बिरामी छोराको उपचार गराउँदा 90,000 ऋण लागेपछि श्रीमती अमृताका साथ दैलेखका उपेन्द्र सिंह रोजगारीका लागि भारतको नैनीताल पुग्नुभयो। त्यहाँ अति नै फोहोर ठाउँमा बस्नु पर्यो। लामखुट्टे र भुसुनाले टोकेर उपेन्द्रलाई उच्च ज्वरो आउन थाल्यो। जिउ दुब्लाउँदै गयो, छालाको रङ फेरिएर कालो हुँदै गयो, खोकी लाग्न थाल्यो। कमजोर भएर काम गर्न नसक्ने भएपछि घर फर्किनुभयो। तर उपचारका लागि अस्पताल जानुको साटो झारफुकतिर लाग्नुभयो। देवी देवताका नाममा 6 लाख खर्चेर 25वटा त बोका नै चढाउनु भयो।
यो छोराको अपरेसन भयो नि, सुर्खेतमा एपेन्डिसाइटको बम्बई जान लागेको थियो छोरा, मुख्य कारण हाम्रो जानको हो। अनि अलिकति ऋण लाग्यो 80-90 हजार। त्यो लाग्दाखेरि हामी घरमा बच्चाहरू छोडेर एउटा मेट हुन्छ हाम्रो ग्याङ मेट, मान्छे लगेर काम गरेर ठेकेदार सिपाही हेर्नुहोस्। अनि तिनीहरूसँग गएर अनि त्यो ठाउँ यो नैनीतालको गरम पानी भन्ने ठाउँमा काम गऱ्यौँ। अनि त्यहाँका अब हाम्रो यहाँको जस्तो यस्तो बिल्डिङ त हुँदैन, जङ्गलमा झाडीमा भनौँ फोहोरी ठाउँमा हामी नेपालीहरूलाई त। अनि त्यस्तो ठाउँमा ऊ दिए, डेरा दिए। डेरा भन्दाखेरि हाम्रो बस्ने प्लास्टिकको बनाएर बस्यौँ। त्यहाँ मच्छर साह्रै थिए, तर अरूलाई त केही पनि भएन, बुढीलाई साथमा बस्ने बुढीलाई केही भएन। अनि मलाई त्यहीँबाट एट्याक गरे हेर्नुहोस्, 2 महिना त्यहीँ उपचार गरेँ हेर्नुहोस्, बिमारी हुँदा हुँदा पनि मैले केही सन्चो भएन। पछि आखिर घरमा आइयो। घरमा आएर 1 लाख रुपियाँ त हाम्रो दैलेखमा दुल्लुमा चामुण्डामा गरेर खर्च भयो मेरो, त्यत्तिकै नबुझेर। कसैले निमोनिया भने, कसैले मलेरिया भने, कसैले रुघा सर्दी भने, त्यस्तै भयो सारा।
बिरामीको पत्ता नलागेर।
त्यो हुँदाखेरि आखिर पैसा जुगाड गरेर बहिनीहरूले पनि छोरीले पनि आफूले पनि जुगाड गरेर सुर्खेत आइयो। सुर्खेत आएर सुर्खेत प्रदेश हस्पिटलमा कालागाउँमा श्रावणको 22 गते 2 वर्ष पुग्छ, 22 गते एडमिट भएँ। अनि त्यहाँ उपचार चल्यो। त्यहाँ उपचार 4वटा डोज चढ्यो, यो कालाजारको 4 डोज चढिसकेपछि मलाई घर पठाइदिनु भयो। अनि 20-25 दिन सन्चो भयो। सन्चो हुँदाखेरि फेरि फर्क्यो हेर्नुहोस्। अब त्यस्तो पहिला काम ज्वरो आउँथ्यो एकदम हल्लाएर, तर त्यस्तो ज्वरो आएन। अनि घरमा पैसा जुगाड गर्न पनि सकिएन, अत्तपत्त पेसा धन्दा नभएको मान्छे हामी। कार्तिकको महिनामा आइयो, दसैँभन्दा अगाडि आएर बनमेरो भयो। बनमेरो हुँदाखेरि रिपोर्ट आएन, बिचमा दसैँ पर्दाखेरि 11 दिन लाग्यो बनमेरोको रिपोर्ट आउनु। अनि त्यसपछि दसैँपछि फेरि आएर उपचार गरियो।
अब यो उपचारको क्रममा हजुरले के के गर्नुभयो, कति खर्च भयो?
उपचारको खर्चमा त पहिल्यै 50,000 जति ल्याएर आएको हौँ, त्यो खर्च भयो, पुगेन। फेरि अलिकति 8-10 हजार रुपियाँ फेरि माग्यो। फेरि दोस्रोचोटि त अलि धेरै ल्याएर आएको हौँ, 70-80 हजार रुपियाँ, त्यो पनि खर्च भयो। फेरि पनि आएँ, चेकअप गरियो, अनि त्यो पनि खर्च भयो। त्यो अरूको त्यसपछि मलाई फेरि पनि आएँ हेर्नुहोस् चैतको महिनातिर।
लास्टमा यो फेरि ढाडको अपरेसन भयो होइन।
त्यो
अनि यो धामी झाँक्री गर्दा के के गर्नु पर्यो?
धामी झाँक्री गर्दाखेरि देवता हेराउने सिस्टम यो जुन बिमार हो सन्चो नहुँदाखेरि यो देवताले गाउँघरको म त भन्दै मैले त खास त्यति विश्वास गर्दैन थिएँ, तर पनि गाउँका दाजुभाइहरूले दिदीबहिनीहरूले सबैले भनेको यो देवताको कारणले यो औषधि भेद लाग्न दिन्न, भेद भन्दाखेरि काम गर्न दिन्न होइन भनेर भन्दाखेरि पछि म त्यतिखेर बम्बई थिएँ हेर्नुहोस्। बम्बई गएँ, छोराहरूले बम्बई लगेँ, 1 लाख रुपियाँ बम्बईमा खर्च गरेर छोराहरूले, मेरो कागजात यहीँ छ, ल्याएको छु। अनि त्यसपछि बम्बईमा गइसकेपछि त्यहाँ धेरै भयो हेर्नुहोस्, झन् बिमारी भएँ, मलाई ज्वरो पनि आयो एकचोटि।
यो बोका कति चढाउनु पर्यो?
बोका कति 8वटा बोका एकचोटि चढाए यता पूर्वतिरको देउतामा, एउटा पछि फेरि हामी बाटो हान्ने भन्छौँ नि त्यसलाई नआओस् भनेर, त्यसलाई 9वटा बोका पूर्वतिर चढ्यौँ। पश्चिममा हजुरको चढ्यो कति 6वटा चढ्यो, अझ 2टा चाहिने हो। अनि त्यसपछि गाउँघरमा हजुर डबल टेबल चौबल हाम्रो पादुका मन्दिरमा हामी काँचेन भन्छौँ, त्यसले रोक्ने
ठाउँमै दुई दुईवटा पुज्यो नभन्ने अनि फेरि डबल अझ पुज्ने बनाउने।
उहाँ बिरामी भएपछि नि हजुरहरूलाई नि घरमा धेरै खालको समस्या आयो होला, कस्तो कस्तो अप्ठ्यारोहरू समस्या आयो, के के गर्नुभयो?
अब समस्या यस्तै हो, आर्थिक नभएको मान्छेलाई यो समस्या धेरै आइपर्छ। अब ऋण तानेर पनि गरेको आर्थिक कमजोरी हुँदाखेरि त्यो पनि हाम्रो कर्ज भएको त्यो पनि अब सन्चो नहुँदाखेरि मर्का पनि त्यसै लागिजान्छ।
छोराहरूले स्कुल छोडेर ब्याजदरमा पढ्ने अस्पताल छ।
अब डक्टरहरू पनि गुनासो पनि हुन्छ, अब सकिँदैन अरू पैसा झिक्न भन्नु। अब जस्तै
तर रोग एउटा रहेछ, उपचार अर्कै भयो।
अर्कै भयो के, अब पत्ता नलागेर अब अहिले यति बोकाको अब हजुर पत्यार मान्नुहुन्न है, उहाँले भनेको साँच्चै कुरो। अब 25वटा बोका भन्दाखेरि अब साँच्ची त कोही मान्दैन नि हजुर। त्यस कारणले अहिले अब देवी देउता पुज्दा पुज्दै पनि अब यो पुजिएन, अर्को अब असाढमा पुजिएपछि साउनमा फेरि अर्को बोका चाहियो भनेर भन्छन्, फेरि साउनमा बनायो, साउनमा नभए फेरि भदौको महिना पुज्ने भन्छन्। त्यस्तै गर्दा गर्दै पुगे हजुर, अब 25वटा पुगे। त्यही त हो, अब खर्च अब नपाउनेलाई अब भयो त 5 लाख 6 लाख भन्नु पनि हाम्रो लागि सर धेरै ठुलो कुरो हो। अब अझै पनि अब सन्चो भएन भने अझै पनि हामी ऋण लाग्छौँ, अझै पनि हामी कसको ब्याज तान्ने हौँ कि अब के गर्ने, हाम्रो केही अब एउटा जागिरी छैन, केही छैन। अब किर्सानी मान्छे हामी है, अब कोदालो खनेर खाने मान्छे हामी।
3 लाख त ऋणै छ त भन्नु।
अब।
जटिल अवस्थामा भेरी अस्पताल पुग्नुभएका सिंहको रोग परीक्षण गर्दा कालाजार भएको पाइयो। कलेजो र फियो पनि सुन्निएको थियो। बिरामी बाबुको उपचारमा लागेको ऋण तिर्न 3 छोरा कामको खोजीमा भारत पलायन भएका छन्। उपचारमा संलग्न चिकित्सक कर्णाली प्रदेशका उच्च हिमाली र पहाडी जिल्लाका कालाजारका बिरामी आउने गरेको बताउँछन्।
भेरी अस्पतालमा चाहिँ कुमाउँ अल्मोडातिर काम गर्न जाने यो माइग्रेन्ट लेबर वर्करहरू जुन हुन्छ, सामान्य रोजगारी मजदुरी गर्न जानेहरू चाहिँ ज्वरो आएर आउनुहुन्छ र हामी कहाँ भएका बिरामीमध्ये चाहिँ 50% कुमाउँ अल्मोडामा काम गर्ने हुनुहुन्छ भने 50% चाहिँ पहाड, हुम्ला, जुम्ला, मुगु, कालीकोट ती जिल्लाहरूका बिरामी हुनुहुन्छ।
नेपालमा सन् 1986 देखि कालाजारका बिरामी फेला पर्न थालेका हुन्। अहिले भेरी अस्पतालले मात्र वर्षमा 40 देखि 50 जना कालाजारका बिरामी उपचारका लागि आउने गरेको प्रतिवेदन विश्व स्वास्थ्य संगठनलाई पठाउने गरेको छ। त्यस आधारमा WHO ले पनि पश्चिम नेपालमा कालाजारको प्रकोप र अवस्थाका बारेमा अध्ययन गरेको छ।
नेपालमा सबभन्दा बढी केस कालाजार रिपोर्ट गर्ने अस्पताल भेरी अस्पताल हो। नेपालभरिकै हामी प्रति वर्ष 25 देखि 35-40वटा केससम्म कालाजार केस रिपोर्ट गर्छौँ।
स्यान्ड फ्लाई नाम गरेको भुसुनाले टोकेपछि मानिसमा कालाजार संक्रमण हुन्छ। तापक्रम बढ्दै जाँदा भुसुना उत्पन्न हुने वातावरण हिमाली क्षेत्रमा समेत बन्दै गएको हुन सक्ने चिकित्सकको आकलन छ। भुसुनाले टोकेको 2 देखि 6 महिनामा लक्षण देखिने गर्छ। समयमै उपचार नभए मानिसको मृत्यु हुन सक्छ।